स्वर्णिम वाग्लेज्यूलाई पनि म अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई सूचना भएअनुसार पार्टीका कार्यवाहक सभापति डीपी अर्यालज्यू यति बेला काठमाडौँ विमानस्थलमा हुनुहुन्छ। चितवनको मौसमका कारणले उहाँ अहिले यति बेला हामी माझ उपस्थित हुन सकिरहनु भएको छैन। तथापि यो मौसम खुल्ने बित्तिकै उहाँ यदि चितवन जहाज चलेको अवस्थामा यहाँ आइपुग्नुभयो भने उहाँलाई पनि हामी देख्नेछौँ, उहाँलाई पनि सुन्न पाउनेछौँ भन्दै म हाम्रा केन्द्रीय नेतृत्वहरूलाई म अगाडिको रोमा बसिदिन अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई पनि म अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता र यसै जनयात्रा कार्यक्रमका संयोजक माननीय सांसद पूर्व युवा तथा खेलकुद मन्त्री मान्य विराज भक्त श्रेष्ठज्यूलाई पनि म अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य मान्य हरि ढकालज्यूलाई पनि म अगाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मान्य अशोक चौधरीज्यूलाई पनि अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय शिव नेपालीज्यूलाई पनि म अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मान्य लक्ष्मी तिवारीज्यूलाई पनि म बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ राजन गौतमज्यू, ध्रुव गिरीज्यू, सबिना विकज्यू, कुसुम महर्जनज्यू लगायत उपस्थित सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूमा पनि म अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेज्यूलाई पनि म अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश सभापति राजन गौतमज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। केन्द्रीय विभागका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि म यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश विभागका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि म बसिदिनु हुन यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै पालिका तथा ओडाबाट पाल्नुहुने सम्पूर्ण जिम्मेवार पार्टी सदस्य पदाधिकारी सदस्यज्यूहरूमा यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पार्टीको तर्फबाट व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण नेतृत्व पंक्ति, जिम्मेवार पार्टी सदस्य, केन्द्रीय ऱ्याट विभागदेखि लिएर प्रदेश ऱ्याट विभाग र यहाँ स्वयंसेवकका रूपमा रहनुहुने सम्पूर्ण मित्रहरूमा म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीलाई हाम्रो यो कार्यक्रमलाई सञ्चार माध्यमबाट देश तथा विदेशका कुना कुनामा पुर्याउनका लागि यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, हामीलाई सुरक्षा प्रदान गर्न सुरक्षार्थ खटिनुभएका तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म एकमुष्ट यथास्थानमा स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई औपचारिक रूपमा हामी राष्ट्रिय गान मार्फत अगाडि बढाउँदैछौँ। हाम्रो संसदीय दलका उपनेता, यसै जनयात्रा कार्यक्रमका संयोजक माननीय सांसद विराज भक्त श्रेष्ठज्यू पनि यति बेला हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि म अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानतर्फ जाँदैछौँ। कृपया यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दछु।
मिडिया अगाडि पछाडि गर्नु पर्यो के भने गेस्टहरूलाई पछाडि जानु।
धन्यवाद सम्पूर्णमा। अब हामी यस देशका विभिन्न समय विभिन्न कालखण्डमा देशमा रूपान्तरणका लागि, समाज परिवर्तनका लागि आफ्ना ज्यानका आहुति दिनुहुने, बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान स्वरूप एक मिनट हामी मौन धारण गर्नेछौँ। कृपया पुनः एकपटक यथास्थानमा उठेर शहीदहरूको श्रद्धा स्वरूप एक मिनट मौन धारण गरिदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिले गरेको निर्णय अनुसार देशव्यापी रूपमा यो जनयात्रा कार्यक्रमको आज यो शुभारम्भको अवसरमा यति बेला हामी चितवनमा जम्मा भएका छौँ। आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन र यस जनयात्रा कार्यक्रमको पनि औपचारिक शुभारम्भ गरिदिनु हुन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई पनि म अगाडि मञ्चमा आएर एकमुष्ट रूपमा सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूमाथि मञ्चमा आएर घन्टी बजाएर यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माथिबाट लाखौँ बजेट गाउँपालिका आउँछ, उनकै मान्छे गल्ती भने जनताले के पाउँछ? महँगी र भ्रष्टाचारले सीमा नाघिसक्यो, युवा जति घर चलाउन विदेश लागिसक्यो। सम्झिँदा नि आज भोलि यत्तिकै लाउँदैन, मान्छे मर्छ घर गाउँतिर मलामी पाउँदैन।
धन्यवाद पार्टी उपसभापति लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू। यो जनयात्रा कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। चितवनबाट अब यो जनयात्रा अन्य जिल्लामा पनि पार्टीले सञ्चालन गर्नेछ।
गरिरहेको छु, त्यसलाई हटाइदिउ अनि यहाँ भन्दैन न त यार।
राष्ट्रिय स्वतन्त्र पार्टीको पेजबाट पनि अहिले लाइभ भइरहेको छ। कोही कारणवश यहाँ छुट्नु भएको छ भने पनि लाइभ मार्फत जोडिन सक्नुहुनेछ विभिन्न।